अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएको 15 दिनको अल्टिमेटम नजिकिरहेको अवस्था छ र यसरी 15 दिने अल्टिमेटम नजिकिरहेको अवस्थामा इरानले आफ्नो परमाणु कार्यक्रमलाई स्थगित नगर्ने निर्णय नै गरिसकेको अवस्था छ र इरान यति बेला आफ्नो निर्णयमा निश्चित भएर लागि परेको छ। र विश्व राजनीतिमा देखिएको यो चक्रले अब कतिखेर तेर्सो विश्वयुद्धको चिङ्गारीको रूपमा इरान र अमेरिकाको द्वन्द्व सुरु हुन्छ, लडाईँ सुरु हुन्छ, यो भन्न नसकिने अवस्था छ। 15 दिनको अल्टिमेटम नजिकिरहेको छ र यसै बेला अमेरिकाले आफ्ना युएसएस अब्राहम लिङ्कन जस्ता युद्ध जहाजहरू अरेबियन सागर अर्थात् इरानको सीमा नजिक समुद्रमा तैनात गरेको छ। अमेरिकाले आफ्नो युएसएस अब्राहम लिङ्कनमा F-35 जस्ता अत्याधुनिक प्रविधिले सुविधा सम्पन्न रहेको, जसले हजारौं किलोमिटरसम्म मार हान्न सक्ने, परमाणुको ओसार पसार गर्न सक्ने र परमाणु बमको टार्गेट गर्न सक्ने क्षमता राख्छ, त्यस किसिमका जहाजहरू तैनाथीका साथ आफ्नो जहाजमा राखिरहेको अवस्था छ। अमेरिकी सेनाहरूलाई यति बेला राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा आदेश मात्र चाहिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एक आदेशले अब इरानमाथि अमेरिकाले 15 दिनमा जुनसुकै किसिमको हमला गर्न सक्ने सम्भावनाहरू देखिएको छ। के यसरी इरानमा विभिन्न अत्याधुनिक हात हतियार सहित हमला गर्दा अमेरिकालाई क्षति पुग्दैन त? के यो युद्ध छोटो समयमा नै समाप्त हुन्छ त? यस किसिमका मूल्याङ्कनहरू अमेरिकी सरकारले गरेको छ र उसले पक्कै पनि इरानका ती परमाणु कार्यक्रमहरू सञ्चालन रहिरहेको क्षेत्रलाई मुख्य केन्द्रबिन्दु बनाएर पहिला नै हमला गर्ने निश्चित प्राय नै बनिसकेको छ। ओमानको मध्यस्थतामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानकी नेता खामेनीका प्रतिनिधिहरूबीच भएको शान्ति वार्ता भाँडिएपछि यो स्थिति देखा परेको हो र यो शान्ति वार्ता भाँडिए सँगसँगै अब इरान र अमेरिका चुप लाएर बस्ने स्थिति छैन। अमेरिकाको परमाणु कार्यक्रम स्थगन र प्रोक्सी समूहहरूलाई दिँदै आएको सहयोग बन्द गर्नुपर्ने जुन किसिमको माग राखेको थियो अमेरिकाले, त्यो माग इरानले पुरा गर्न नसक्ने, त्यो काम नगर्ने निश्चित गरिसके पश्चात र 15 दिनको अल्टिमेटम इरानले पाइसके पश्चात इरान पनि अब आफ्नो परमाणु बमहरूलाई, क्षेपणास्त्रहरूलाई तैनाथी गरिरहेको हुन सक्ने विभिन्न आकलनहरू गरिरहेको अवस्था छ। र पक्कै पनि यदि इरान र अमेरिका बीच द्वन्द्व भइहाल्यो, लडाइँ भइहाल्यो भने यसले मध्यपूर्वमा मात्र होइन, विश्व राजनीति, विश्व अर्थव्यवस्थामा पनि एकदमै प्रत्यक्ष प्रभाव पार्नेछ। अर्थव्यवस्था खस्किनेछ, आर्थिक स्थिति कमजोर हुनेछ, किनकि यस अरेबियन सागरबाट 20% पेट्रोलियम पदार्थ, कच्चा तेलको आपूर्ति विश्वभर हुने गर्छ र नेपालमा पनि त्यही जलमार्गको प्रयोग हुँदै, त्यही सामुद्रिक मार्गको प्रयोग हुँदै भारत मार्फत र भारतसँग हामीले किन्छौँ, भारत मार्फत पेट्रोलियम पदार्थ नेपालमा आयात हुने गर्छ र यसले विश्व भू राजनीतिमा आर्थिक चक्रव्यूहको पनि सम्भावना देखिएको छ। र जब अमेरिका र इरान बीच लडाइँ सुरु हुन्छ, इरानले पनि अमेरिकी बेस क्याम्पहरूलाई, अमेरिकी युद्ध विमानहरूलाई र अमेरिकी सेनालाई केन्द्र बनाएर आफ्ना बमहरू, आफ्ना प्रोक्सी समूहहरूलाई एक्टिभ अवश्य गर्नेछ र त्यसका लागि तयारीमा रहिरहन भनेर यति बेला इरानले ती आफ्नो सैन्य फोर्स र प्रोक्सी समूहहरूलाई हात हतियार पनि वितरण गरिसकेको र तयारी अवस्थामा राखिसकेको भनेर पनि हामीले अनुमान लगाउन सक्छौँ। तपाईँलाई के लाग्छ, इरान र अमेरिका बीचको यो टकरावको स्थिति कहाँ पुग्ला? यो युद्धको कालो बादल साम्य होला अथवा अझ विकराल रूप लिएला? त्यसको बारेमा तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।